सबैजनालाई फेरि पनि स्वागत छ दादाको च्यानलमा है। आज चाहिँ दादा रेडी भएर अब यत्तिकै बाहिर हिँड्न लाग्यो। झ्याउ लाग्यो घरमा एक्लै बस्दा बस्दा। सबै कपडाहरू धोएर नुहाइधुवाइ गरेर अब चाहिँ एकछिन निस्किन लाग्यो। अब के गर्ने के गर्ने भयो, अनि एक्लै पनि थिएँ, अनि त्यही भएर चाहिँ केही काम भएन। अनि अब निस्किन लाग्यो, गाडी आउँदैछ अहिले। अब एकछिन गाडी आए पछाडि भेटौँला, चल्दैछ। ल केटा हो, दादा चाहिँ त्यहाँ आइसकेको छ है। अब यतातिर है, यो चाहिँ नयाँ ठाउँ हो, मलाई थाहा छैन कता हो भनेर। अब चाहिँ ट्याक्कै एकछिनमा चाहिँ कहाँ जान्छु के गर्छु थाहा छैन, एकछिनमा हेर्नुपर्छ, चल्दैछ। सडै सर्ट दामी भिन्टेज बाइक रहेछ यहाँ चाहिँ है। अब यता होइन, यतातिर जानुपर्ने रहेछ। अब म चाहिँ जाँदैछु, अहिले भेटौँला। हामी चाहिँ अब यत्तिकै हिँड्दै हो। त्यहाँबाट नि झ्याउ लाग्यो, एकछिन त्यहाँ साथीको रुममा गएँ, बसेँ, कुरा गरेँ, अनि फेरि हिँड्दै हो। अहिले चाहिँ अब यो बाटो हिँड्दैछु होइन। कस्तो अझ यतापट्टि चाहिँ यस्तो छ, च्याक्क यहाँ हिँड्दै हो। अब यसरी नै च्याक्क लगाएर हिँड्दैछु केटा हो होइन। अब यहाँबाट अलिकति उता हिँडेपछि चाहिँ त्यही पियुषको घर आउँछ। पियुष चाहिँ फेरि उहाँ पछाडि छ, ऊ त्यहाँ देखिरहेको छ कि छैन, ऊ त्यहाँ आइरहेको छ। त्यत्तिकै जहिले टिकी टिकी गर्दै हिँड्छ है, के हो के हो बाटो हो अरे टिकी टिकी, त्यही हो त्यो। हो फेरि टिकी टिकी हान्दैछ, पागल भइसक्यो एकदम, ठिस भइसक्यो। ऊ त्यहाँ चाहिँ चर्च, बवाल चर्च छ आम्फली, अहिले हेर्नुपर्छ चर्च है अगाडि आएर। मेरे को मालुम होगा ये रास्ता, चलो दादा ले जाएगा आज। आज दादा एक्सप्लोर कर रहा है ना आज। ये म यो बाटो चाहिँ कहिले नि आएको थिएन। I was not here in this road before. This is like kind of my first time in this way. So I'm just kind of like exploring. Nothing to do in the house. Yo. So explore the beauty of Romania. Yeah. भन्दै अब नेपालीमा नि हान्दिएँ, इङ्ग्लिसमा नि हान्दिएँ, अब रोमानियामा नि हानिदिनु पर्ला होइन। Acum e în fața aici este church, e nu church, e biserică. Biserică și acum nu știu cum este intrare, locul din biserică și acum mă duc acolo și ne vedem. Yo, peace out. यही नै हो चर्च चाहिँ है, बवाल देखेछ, मिठो देखेछ।
चलो।
यहाँबाट भित्र गयो नि हुन्छ, अंदर जाने को मिलेगा ना मिलेगा?
अंदर से ही उधर जाना है भाई, रोड घूम के क्यों जाना है?
अब रोड घुमेर जान नि मिल्छ, अब यसरी जान नि मिल्छ।
करते हैं गली।
मिठो छ। गेट बन्द है। यो चाहिँ यहाँको चर्च रहेछ एउटा होइन। अब यहाँबाट चाहिँ हामी यताबाट पियुषको रुममा जाने हो।
खै यहाँबाट पियुषले लिएर जान्छ भनेछ साथी हो। अब बिस्तारै बाटोमा भेटौँला। यो यहाँबाट चाहिँ आइसक्यो, यो पछाडि नै हो चर्च चाहिँ। अब यहाँको भाषामा चाहिँ यसलाई बिसेरिका भन्छ। अनि त्यही हो। अब यहाँबाट चाहिँ त्यहाँबाट जानुपर्छ अगाडि, त्यहाँबाट अगाडि जाने, त्यहीँ हो पियुषको अपार्टमेन्ट चाहिँ। अब त्यहीँ पियुषको अपार्टमेन्टमा गएर चाहिँ भेट्नुपर्ने हुन्छ। सही हो गाइज। यो चाहिँ अब च्याक्क यहाँनिर यस्तो चार बाटो छ, एउटा चाहिँ यताबाट आउँछ, एउटा यता माथिबाट, अनि यो चाहिँ उता पियुषकोमा जाने भइहाल्यो, अनि यो चाहिँ तलबाट आउने बाटो। बबाल देश होला न, सही हो। लिफ्ट खोलियो होइन, दादा चाहिँ यस्तो भएर गइरहेको थियो। च्याक्क लगाएर 11मा थिच्नुपर्ने हुन्छ यसले। अनि अब चाहिँ यस्तै छ होइन, दादा चाहिँ यहाँ बसिरहेछ यत्तिकै। अब 11 तलामा हो कोठा चाहिँ, अब धेरै भन्नु पर्दैन होला, त्यो पनि फेरि भनिदिएको होइन। अब के कामै छैन, यस्तै हो, बकचोदी गर्ने हिँड्ने होइन, त्यही नै हो। हामी चाहिँ 6, 7तिर आइपुग्यो, अब 7मा आइपुग्यो होइन, च्याक्क लगाएर अब त्यो पुग्छ माथि। अनि अब सायद अङ्कल छ होला माथि रुममा चाहिँ, थाहा छैन, बाहिर गएको थियो, छ कि छैन थाहा छैन, अब थाहा हुन्छ गएर है। अब चाहिँ गएर हेर्नुपर्छ रुममा के कस्तो छ भनेर, त्यही नै हो गाइज। यो हिजो पनि म भिडियोमा यहीँ थिएँ है। अब हिजो चाहिँ मैले भिडियो एन्डिङ गरेन, किनभने अब भ्लग त्यस्तो साह्रो लामो थिएन, अनि त्यही भएर। अनि अब चाहिँ बाहिर जान लाग्यो। अब हामी चाहिँ यहाँनिर आइसक्यो है। अब खै पियुषले कता ल्यायो कता ल्यायो, पियुषले घुमाउन लिएर जान्छ भनेर लिएर आएको। आज चाहिँ पियुषको डेस्टिनेसन हो यो चाहिँ है। पियुष यहीँ छ, बवाल छ ठाउँ चाहिँ है। कतै कता हो कता हो, पानी परिरहेको छ मा कडक्स। त्यही नै हो साथीभाइहरू, गाडीहरू चाहिँ आउँदैछ बवाल बवाल, बाटो ठुलो छ। अब यहाँ हिँड्न चाहिँ रिस्की त रिस्की नै हो के अरे, तर अब बाटै छैन, अनि त्यही भएर यहीँ हिँडिदिएको चल्दैछ। मादरचोद भिडियो में ढ्याउ नहीं करो ना यार तुम यार।
स्टेडियम रहेछ यहाँ चाहिँ। सायद के को हो थाहा छैन, स्कुलको हो कि के हो, तर फुच्चीहरू चाहिँ त्यहाँ खेलिरहेछ होला, देखिएछ कि देखेको छैन थाहा छैन, तर अलिअलि फुच्चीहरू छ। त्यो चाहिँ अब बाटो भयो, घर जाँदै हो हामी चाहिँ। फाइनली म चाहिँ घर आइसकेँ है। अब पानी पनि पर्दैछ, अब लास्टै रुगा पनि लागिरहेको छ, अनि त्यही भएर चाहिँ छिटै घर आएँ। अब बाहिर त जानु, अरूको ठाउँमा पनि जाने भनेको थिएँ दुईजना, अनि गाह्रो हुन्छ जस्तो लाग्यो, किनभने भोलि र पर्सि काम छ, अनि राति खाना पनि बनाउनु छ, त्यही भएर चाहिँ घर आएँ। सबैलाई धेरै धेरै धन्यवाद, जो कोहीले पनि यहाँसम्म सपोर्ट गरिदिनु भयो मलाई, होइन। अब भिडियो जस्तो भए पनि, राम्रो नराम्रो जस्तो भए पनि हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। फेरि पनि thank you very much है सबैजनालाई, जो कोहीले पनि सपोर्ट गरिदिनु भएको छ, किनभने अब तपाईँहरूको सपोर्ट बिना चाहिँ अब अगाडि बढ्न चाहिँ गाह्रै हुन्छ भनौँ है। Thank you, see you in the next vlog. Yo, peace out.